प्लेन दुर्घटना भइरहेको छ होइन, तर पनि यो चाहिँ एकदमै 18 जनाको मृत्यु भयो क्या, त्यो पनि यहीँ आइपुगिसकेपछि होइन। यो खासमा चाहिँ कसको गल्ती हो होइन? पुण्य सर, सर्वप्रथम तपाईँलाई सोध्न चाहेँ, स्वागत गर्दै है त।
अब यो आज बहुत शोकको घडीमा छौँ हामी। भर्खरै जुन ठाउँमा त्यो प्लेन खसेको थियो, टुक्रा टुक्रा भएको थियो, कठैबरा नेपाल आमाका सच्चा सपुत सुपुत्र सुपुत्रीहरूले ज्यान गुमाउनु भएको थियो। पाइलट इन्तु न चिन्तु भएर जीवन र मृत्युको बिचमा लडिरहनु भएको छ। क्याप्टेनको अहिले केएमसीमा उपचार भइरहेको छ। भगवान श्री पशुपतिनाथको हामी उपासना गर्दै उहाँको जीवनदान माग्छौँ, उहाँको जीवनको भेख माग्छौँ हामी, उहाँलाई स्वास्थ्य लाभ होस्। आयो टप्प टिप्यो मिति पुग्यो टारे र टारिन्न त्यो कठैबरा शौर्य एयरलाइन्सको त्यो विमानमा 11 बजेर 11 मिनटसम्म सब कुरो ठिक थियो, सबै हाँसिरहेका थिए। उनीहरूलाई एक मिनट पछाडि के हुन्छ बिचरा थाहै थिएन। दैवको लीला अपरम्पार। सायद उनीहरू अब हामी आधा घन्टामा पुग्दैछौँ पोखरा, त्यसपछि यसलाई ह्याङ्गरमा राखेर मर्मत सम्भार गर्दैछौँ भन्ने कल्पना लोकमा दौडिरहेका थिए। तर नियतिलाई अर्कै कुरो मन्जुर थियो। प्लेन उड्यो, उडेको 10 सेकेन्ड हुन पाएको थिएन। सिकारीले भँगेरा खसाले झैँ, चरा खसाले झैँ सर्रक्कै त्यो प्लेन त्यहाँ उधोमुन्टो भयो अथवा त्यो प्लेन झऱ्यो। र तैपनि अस्ति भीमेश्वरमा सायद पसिना आएर होला, हो त्यो भीमेश्वरको पसिनाको पनि यो कमाल होला, किनभने भीमेश्वरको पसिनाको आफ्नै कहानी छ।
हो, अहिले कुराहरू आइरहेको छ।
2072 सालमा जब आयो, बायाँपट्टि आउँदा पब्लिकलाई ठुलो अनिष्ट अरिष्ट हुँदो रहेछ र त्यतिखेरको पसिनाले महाभूकम्प ल्यायो भनिन्छ। 58 सालको दायाँतिरको पसिनाले राजदरबार हत्याकाण्ड गरायो, 52 सालको पसिनाले जनयुद्ध गरायो भनिन्छ। अहिलेको जुन पसिना छ त्यो पसिनाको कारण पब्लिकमा क्षति भयो। अब योभन्दा बढी हे भगवान दुर्घटना नभइदियोस्, भगवान्सँग कामना गरौँ। र अर्को कुरो के भने 18-18 जना दक्ष प्राविधिक इन्जिनियरहरूले आफ्नो इयरलीलाई एकै सेकेन्डमा समाप्त गर्नु परेको छ। एकछिन अगाडि उनीहरूको खुसियाली संसार थियो, उनीहरूको आफ्नो परिवार थियो, तर भगवान्को लीला अपरम्पार मैले तपाईँलाई भनिहालेँ। 10 सेकेन्डले उनीहरूको जिन्दगीको कथा नै बदलियो र सबै खरानीमा परिणत भए, भगवानको प्यारो भए।
त्यसमा दोषी चाहिँ को हो? खासमा चाहिँ यहाँनिर जाउँ न होइन,
हो अब म भन्छु ती सबैप्रति हार्दिक श्रद्धाञ्जली, श्रद्धासुमन जो अलबिदा भएर यो पृथ्वीबाट हमेसाको लागि विदाई हुनुभयो, उहाँहरूलाई अलबिदा अलबिदा अलबिदा, हार्दिक श्रद्धासुमन, हार्दिक श्रद्धाञ्जली। परिवारजनप्रति गहिरो संवेदना। हेर्नुहोस् त कस्तो गुज्रियो होला, मैले तपाईँलाई भनिहालेँ। त्यो शोकको घडीमा आयो, टप्प टिप्यो मिति पुग्यो, टारेर टरिन्न त्यो भने जस्तो कवि शिरोमणिको यो काव्य पङ्क्ति तपाईँ सम्झिनुहोस्। मलाई बहुत पीडा पनि हुन्छ, आँखाबाट आँसु आउँछ। यस्तो असह्य घडी छ हाम्रो मानव पैताला मुनिको जमिन 10 फिट भाँसिए जस्तो, टाउको माथिको आकाश अहिले खस्रा जस्तो, भाउन्न भए जस्तो हामी पीडामा छौँ। र याद गर्नुहोला, यसमा दोषीको भन्ने कुरा भन्दा पनि हालात अथवा सुन्नुहोस्, यसमा श्रृङ्खलाबद्ध कुरा गरौँ।
त्यो लापरवाही पनि भयो होला नि सर। हजुर
न यो प्लेन पहाडमा ठोकिएको हो, नेपालमा तपाईँलाई थाहा छ पहाडहरू छन्, हिमालहरू छन्, त्यहाँ ठोकिएको पनि होइन। अनि यो प्लेन कुनै बादलमा हराएको, कुहिरोमा हराएको पनि होइन। अनि यो प्लेन उड्दा उड्दै खसेको पनि होइन, माथि पुगेर।
हजुर,
यो एक हिसाबले भन्नुपर्दा मलाई यो भन्न बहुत पीडा छ र मलाई अथवा हामीलाई हृदयभित्र आक्रोशको ज्वालामुखी दन्किन्छ। हुन त सम्माननीय प्रधानमन्त्रीज्यू जानुभयो, श्रद्धाञ्जली दिनुभयो र उहाँले रेस्क्युको कुरामा कुनै कसर बाँकी राख्नु भएको छैन र पाइलटको, क्याप्टेनको स्वास्थ्य लाभको कामना गर्नुभयो।
होइन तपाईँ त्यो ठाउँमा त पुग्नुभयो नि होइन, एयरपोर्टमा जानुभयो सर होइन, के पाउनुभयो तपाईँले त्यहाँभित्र चाहिँ के भइरहेको रहेछ, के बुझ्नुभयो?
हो मजाले गइयो। अब हेर्नु त त्यहाँ टुक्रा टुक्रा भएको छ प्लेन होइन। अब भगवानको लीला, त्यहाँ बस्ती नै सखाप हुने रहेछ। त्यहाँ एक ठाउँमा गएर प्लेन ठोकियो, हो ट्रकले बचायो, त्यो ट्रकले नबचाएको भए के के पो हुन्थ्यो, त्यहाँ ध्वस्त हुन्थ्यो, याद गर्नुहोला।
ट्रकले चाहिँ बचायो होइन त?
त्यसपछि त्यो प्लेन मा रहेका 19 जना त होइन, एकजना जीवन र मृत्युको बिचमा लडिरहनु भएको छ, उहाँको स्वास्थ्य लाभ होस्।
क्याप्टन होइन त?
म भन्छु पहिलो कुरो त्यो प्लेनको इन्जिन कहिलेको याद गर्नुहोला।
हो
यो प्लेन 15 वर्ष अगाडि नै फ्रान्समा फेज आउट भएको भन्ने हामीले सुन्यौँ।
हो,
70को दशकमा युरोप, भारत वा कतै प्लेन किनिन्छ, त्यो धेरै समय चलाइन्छ, त्यसको बढी कबाडी जस्तो हुन्छ। अनि यहाँ डेन्टिङ पेन्टिङ गरेर यी हवाई कम्पनीहरूले ल्याउँदाखेरि हवाई माफियाहरूसँग सेटिङ गर्छन् अनि यहाँ महँगो मूल्यमा टिकट असुल गर्छन्, पैसा असुल गर्छन्। यस्तो भइरहेको छ। मैले योभन्दा अगाडि सायद कुन श्री एयरलाइन्स हो कि कसको 2 वर्ष अगाडि विमान दुर्घटना हुँदा कतिपय साथीलाई सबक पनि सिकाएका थियौँ हामीले, मुखमा बुम कोचेर ल कस्तो अनुभूति भइरहेको छ भन्ने नसोध्नुहोस् तपाईँहरू प्रश्न भनेको थिएँ। त्यतिखेर पनि हामीले रनवेको कुरा उठाएका थियौँ, रनवे फर्स्ट क्लास छैन। अनि अर्को कुरो पाइलटको मनस्थिति, कप्तानको मनस्थिति, प्लेनको अवस्था सबै हेर्नुपर्छ। यो प्लेन चाहिँ यहाँबाट पोखरा लाने, त्यहाँ ह्याङ्गरमा राख्ने, 1-2 महिना त्यसको मर्मत सम्भार गरेर ल्याउने प्लानमा रहेछन्। त यत्रो 18 जना, त्यो पनि हुन त हरेकको ज्यान प्यारो छ, 18-18 जना यो देशको योग्यतम जनशक्ति महान इन्जिनियर बोकेर हिँड्नुपर्ने जरुरी थियो। 19 जना अझ पाइलटसहित सबै इन्जिनियर जो माथि राज्यको कत्रो भरोसा थियो, अरबौँ लगानी थियो।
सबै इन्जिनियर पढ्नु हुनुहुँदो रहेछ होइन?
अब यो क्षतिपूर्ति कहिल्यै हुन सक्दैन, आजीवन हामी यो घाउबाट गुज्रिरहन्छौँ। अनि अर्को कुरो के भने मानवीय क्षतिको त झन् अवर्णनीय पीडा छ। तेस्रो कुरो नेपालमा हवाई क्षेत्र यति असुरक्षित हुनुको कारण के, जति सेक्योर भने पनि 100% टेकन फर ग्रान्टेड भन्ने हुँदैन, काहीँ न काहीँ त्यसको लुप होल्स हुन्छ। तर नियन्त्रण गर्न सकियो नि त, फर्स्ट क्लास प्लेन ल्याउन सकियो र अवस्था हालात त्यो प्लेनको कन्डिसन के छ त्यसको सबै इन्जिनियरिङ सर्वे गरेर डिटेल्स निकाल्न सकियो र त्यहाँ बोर्ड मिटिङ बसेर यो प्लेन चाहिँ उड्न योग्य छ भनेपछि मात्रै उडाउने हो। एउटा गाडी त तपाईँको कन्डिसन ठिक नराखिकन उडाउनु हुँदैन भने यो त हावामा उड्ने कुरा हो, ठट्टा छ, त्यहाँ कतिजना मान्छेको ज्यान खतम हुन्छ। तपाईँलाई म भनौँ, पहिलोचोटि नेपालमा डाकोटा प्लेनको दुर्घटना भएको थियो 2013 सालमा मेरै गृह जिल्ला बाराको सिमरामा। त्यसपछि कैयौँ प्लेनहरू, दर्जनौँ प्लेनहरू नेपालको आकाशमा अथवा पहाडमा ठोकिएर खतम भए। मान्छेको जिन्दगी त चकनाचुर भयो होला, या इन्सुरेन्स होला, के होला, के पैसामा मान्छेको जीवन आउँछ। अनि अर्का थरी कुसुलेहरू छन् जो हरेक कुरोमा सरकारलाई दोषी देखाउँछन्, हाउडेहरू। अब यसमा पनि सरकारले गर्दा भनिहाल्छन् उनीहरूले, अनि यहाँ सरकारलाई गाली गर्न सुरु गर्छन्। हो, नागरिक उड्डयन प्राधिकरणको यसको जिम्मेवारी कति हो भन्ने कुरा बेग्लै हो होइन। हवाई माफियाहरू, हवाई कम्पनी, ती कम्पनीहरूले वास्तवमा भन्ने हो भने एकैछिन, ती
इन्टरभ्यू भइरहेको छ एकैछिन है, अन्तर्वार्ता भइरहेको छ हेर्नु न।
कम्पनीहरूले उनीहरूलाई के गर्न सक्छन्? क्षतिपूर्तिको कुरा ठुलो होइन, ती कम्पनीको सवाल हो होइन।
हजुर
त्यस कारणले गर्दाखेरि ती कम्पनीहरू कति सही सलामत छन्, उनीहरूले कति राम्रो काम गर्छन्, उनीहरूले गतिलो प्लेन हालेका छन् कि छैनन्, कबाडी प्लेन हालेका छन् कि, अनि कस्तो पाइलट हुनुहुन्छ, त्यो सबै चालक दलको सदस्यको पनि मानसिक शारीरिक स्वास्थ्य ठिक हुनुपर्छ। उहाँले बोल्नु अगाडि म यो भन्छु कि एक अमेरिकामा एकजना टर्किस मूलको पाइलट थियो, उसले के गरिदियो भने उसको प्रेमिकासँग बिछोड भएको त्यो रनामा लगेर प्लेन ठोकाइदिएर 250 मान्छेको जिन्दगी समाप्त भयो। नेपालमा पनि घ्याङफेदीमा कत्रो दुर्घटना भयो, अनि भट्टे डाँडामा कत्रो दुर्घटना भयो, तपाईँलाई थाहा छ। त्यो चाहिँ इन्टरनेसनल पिआईको पाकिस्तान एयरलाइन्सको र त्यसपछि तपाईँको थाई एयरवेजको विमान थियो। म भन्छु प्लेन भनेको संवेदनशील चिज हो, हवाई क्षेत्र। यसमा अब सरकारले अधिकार सम्पन्न आयोग बनाएर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पर्यटन मन्त्री सबै बसेर यो विषयमा सबै छानबिन गरेर यथार्थ कुरा पत्ता लगाएर हवाई क्षेत्रमा व्यापक सुधार गर्नुको कुनै विकल्प छैन।
रवि सर, तपाईँ पनि जानुभयो एयरपोर्टमा होइन, त्यो दृश्य पनि देख्नुभयो होइन।
हजुर हजुर हजुर।
यो लापरवाही कहिलेसम्म क्या, यो दर्शक जनताहरू चाहिँ बारमा परिराख्ने जनताहरू चाहिँ जहिले पनि छ नि प्लेन दुर्घटना नभएको त ठाउँै छैन क्या, जहिले पनि भइरहेको छ क्या होइन। यो घटना त नौलो त होइन, तर त्यो प्लेनभित्र चाहिँ इन्जिनियर चाहिँ बढी हुनुहुँदो रहेछ क्या होइन। अनि फ्रान्समा चाहिँ तपाईँको 15 वर्ष चाहिँ चलाएको त्यो प्लेन नेपालमा हेर्नुहोस् त त्यहाँबाट ल्याएको रहेछ। त्यस्तो प्लेन चलाउने हो त, यो लापरवाही हो कि होइन?
यो सबैभन्दा ठुलो कुरा हाम्रा जतिजना इन्जिनियर दाजुभाइले आज ज्यान गुमाउनु भयो, उहाँहरूको आमा बाबुको सपना चकनाचुर पनि भयो र उहाँको देहान्त पनि भयो। एउटा मानव जातको देहान्त हुनु पनि यो राज्यमा ठुलो क्षति हो।
हजुर,
त्यो हिसाबले गर्दा उहाँहरूप्रति संवेदना गर्दै उहाँहरूको मम्मी ड्याडीप्रति र जुन अहिले हाम्रो पाइलट हुनुहुन्छ, अहिले कोमामा हुनुहुन्छ, इमर्जेन्सीमा हुनुहुन्छ, उहाँ बचिदिनुपर्छ, किन उहाँले धेरै कुरा रहस्य खोल्न पनि सक्नुहुन्छ।
हो, के कारण दुर्घटना भयो होइन,
र यो जति हामी त एयरपोर्टभित्र पनि गयौँ, हामीले उहाँ गएर धेरै अनुसन्धान पनि गऱ्यौँ र भित्र हामीले कुरा बुझ्दाखेरि तपाईँको अगर त्यो ट्रक मालबक ट्रक रहेछ, त्यो ट्रक नभइदिएको भए त तपाईँको त्यो गाउँै जाने रहेछ।
के बुझ्नुभयो सर?
उडेको 10 सेकेन्डमा गएर चाहिँ प्लेन ट्रकमा जोतिएको छ। अगर त्यो ट्रक त्यतिखेर त्यहाँ नभइदिएको काँडाघारी सबै सिद्धिने रहेछ। किन त्यो त एउटा व्यस्त सडक पनि हो, सडकमा हिँड्ने व्यक्तिहरू पनि सिद्धिन्थे। त्यहाँ गएर हामीले हेर्दाखेरि तपाईँको छत्ताछुल्ल छ, त्यो हेर्ने लायकको त्यो प्लेनको त टुकुरा टुकुरा उछिटिएको छ, एकदम बारेर राखेको छ। अहिलेसम्म हामी गइन्जेल त हामीले हेऱ्यौँ, हामी जब निक्लेपछि त्यहाँबाट सबै घुमाइयो। एयरपोर्टमा जाँदा प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूहरू पनि आउनुभएको थियो र आउनुभएको थियो गृहमन्त्रीज्यू हाम्रो रमेश
ए रविजी आउनुभएको थियो? ए रमेश लेखक।
लेखकज्यू आउनुभएको थियो, प्रधानमन्त्री भिआइपीहरू आउनुभएको थियो। त्यहाँ तुरुन्त स्पोर्टमा आउनु राम्रो कुरा हो, राज्यले त्यति स्पिडमा चाहिँ दिनु राम्रो कुरा हो र त्यहाँ पनि एकदम छिटो छिटो काम हुँदै थियो। र म यो विषयमा के भन्छु भने जति पनि यी प्राइभेट कम्पनी छन्, जति पनि यिनलाई सख्ते सख्त एकदम कारबाही गर्नुपर्छ। एउटा मान्छे मर्दैमा त्यसको क्षति दिएर उसको जिन्दगी वापिसी आउँदैन र यी कम्पनीहरूलाई स्विच गर्नुपर्छ कि कम्पनीहरूलाई फेरि रिनो गरेर यिनलाई अनुशासन सिकाउनुपर्छ। दिल्लीबाट ल्याउने यिनीहरू कबाडी प्लेन, फ्रान्सबाट ल्याउने कबाडी प्लेन, चाइनाबाट ल्याउने कबाडी प्लेन, तपाईँको विदेशबाट त्यो फ्याँकिएका प्लेन जहाजहरू ल्याएर यहाँ पेन्टिङ गरेर तपाईँको टिकटको लाइन लगाएर 6000 देखि 10,000 सम्मको टिकट लिएर त्यही प्लेनलाई पोखरा पठाएर फेरि यात्रुलाई त्यहीँ रुकाएर फेरि तपाईँको तिनै यात्रु बोकेर लान्छ भने त्यो इन्जिन पहिल्यै कबाडी हो, त्यो भित्रको कबाड त्यो कबाडै हो त्यो, किनभने विदेशबाट विदेशमा फ्याँकिएका प्लेन ल्याएर यिनले उडाउँछन्।
र पहिला पनि त्यस्तै भयो, प्लेन क्र्याक हुँदाखेरि आज पनि त्यस्तै भयो होइन, पुरानैले गर्दा चाहिँ यस्तो दुर्घटना भइरहेको छ क्या होइन?
हो यो चाहिँ राज्यले जुन राज्यले दिनुपर्ने कुरा हुन्छ नि यसमा दबाउ दिनुपर्छ र प्लेन चलाउनुभन्दा अगाडि प्रेसर सेसर सब नाप्नुपर्छ पाइलटको पनि। र तपाईँको जुन प्लेनलाई तपाईँको ह्याङ्गरको लागि इन्जिनको लागि लगिँदै थियो भने 18 जना इन्जिनियर किन हालियो? सबैभन्दा ठुलो कुरा त्यो खोज्नुपर्छ हामी नेपाली जनताले। किन भन्नुहुन्छ भने बस पनि दुर्घटना हुने यो देशमा, प्लेन पनि दुर्घटना हुने यो देशमा, तपाईँको डाँडा काँडा लड्ने, त्यही बसलाई उता खदार्ने खोलातिर भने तपाईँ हामीले एउटा कुरा सरकारको आलोचना गर्ने होइन, जसले चाहिँ यो प्राइभेट प्लेन चलाएको छ, सबै सरकारी प्लेन त होइनन्, प्राइभेट प्लेन चलाएका छन्, तपाईँका यहाँ माडेका प्लेन छन्, हाम्रै नेपालीका छन्, विदेशीका छन् भने यिनलाई राम्रोसँग इन्क्वायरी गरेर यिनलाई राम्रोसँग चाहिँ एउटा कारबाही गरेर राज्यले एकदम स्वच्छ तरिकाले उड्नु पर्यो, एउटा हावामा उड्ने। र दोस्रो कुरा हाम्रो देशको भूभाग हेर्नुपर्छ, हाम्रो देशको प्राकृतिक हेर्नुपर्छ। जतिखेर पनि प्लेन उडाइदिने, यहाँ त सेकेन्ड सेकेन्डमा भूपरिवेष्टित देश हो, समय चेन्ज हुन्छ, अनुकूल मिल्दैन। तपाईँको के समेत गर्छ भने
होइन, पाइलटको के त्यसमा गल्ती थियो कि चलाउने बेलामा?
पाइलटको कसरी गल्ती हुन्छ?
छैन?
पाइलटको कहिल्यै गल्ती हुँदैन। पाइलटको के हुन्छ भने पाइलटलाई प्लेन चलाउनु दिनुभन्दा अगाडि हाम्रो एउटा चेक जाँच हुन्छ, त्यहाँ चेक गर्नु पर्यो उसको प्रेसर कतिको छ, उसको ब्लड कतिको कुदिरहेछ, उसको मानसाई कतिको छ, बा अघिल्लो दिन उसले दारू खाएको हुन्छ या कुनै नसा खाएको हुन्छ, खान्छ नि त मान्छेले खान्छ, एउटा न एउटा थोक गर्छ, त्यो सम्पूर्ण कुरा पाइलटको पनि चेक गर्ने त एयरपोर्टको काम हो नि त, पाइलटको त काम होइन। पाइलट त जाने हो, बस्ने हो, उसले प्लेन चलाउने हो, उसले इन्जिन सिन्जिन सम्पूर्ण कुरा त ती जुन इन्जिनियर हुन्छन् तिनले हेर्ने हो नि त। त्यो हिसाबले गर्दा र जुन हाम्रो दोलखामा भीमसेनको जुन पसिना निक्लेको छ, हाम्रो पुण्यजीले भने जस्तो क्षति हुन्छ यो पुरा। अब उहाँ तपाईँको हरेक किसिमले आफ्नो संस्कारले पूजापाठ पनि भइराखेको छ, तपाईँको धेरैचोटि पसिना आउँदा रात दरबार पनि सिद्धिएको छ, देशमा यत्र यत्र भूकम्प पनि आए र विज्ञहरू धेरै साधु सन्तले पनि यो कुरा भनिराखेका छन्। त्यो हिसाबले गर्दा अगर आजको दिनमा त्यो 10 सेकेन्डमा त्यो प्लेन गएर जोतिन्छ भने प्लेनमा त क्षमता रहेन रहेछ नि त। त्यो प्लेनमा 18 जना मान्छे कसले चढ्ने आदेश दियो त? एउटा पाइलट हुन्छ, एउटा को पाइलट हुन्छ। अब तपाईँको यही घटना, सेम यही घटना पाकिस्तानमा घटेको थियो, त्यतिखेर तपाईँको इमरान खान प्रधानमन्त्री थियो। अब तपाईँको त्यतिखेर तत्कालै इमरान खानले के गरिदियो भने तुरुन्तको तुरुन्त त्यो कम्पनी नै खारेज गरिदियो। अब हाम्रो देशमा त्यो छैन। र हामीलाई अब अहिले के बुझ्नुपर्छ भने ओलीजी आउनुभएको छ, यो चिजलाई उहाँले क्लियर गर्नुहुन्छ, किन ओलीजी खुद पुग्नुभएको छ घटनास्थलमा। आज तपाईँको त्यो बस नभइदिएको भए, त्यो ट्रक नभइदिएको भए नि आज काँडाघारी ध्वस्त हुन्थ्यो। त यसको क्षति त देला कम्पनीले, बिमा गर्ला देला, त्यो कुरा भएन, तर कसैका छोराछोरी मर्छन् र त्यसलाई हो एउटा मानवको अन्त्य हुनु पनि देशलाई घाटा हुनु हो।
मान्छेको जीवन त आएन नि त होइन।
आज 18 जना इन्जिनियरलाई पढाउन तिनका बाबुआमाले देखेको सपना के थियो, पहिला नम्बर कुरा त्यहाँ आउँछ। र दोस्रो कुरा उनीहरूको के के सपना थियो होला, 10 सेकेन्डभित्र चाहिँ उनको मौत हुन्छ भने त यो जति पनि कम्पनी छन् हामीले यो आवाज उठाउन जरुरी छ। तपाईँ यहाँबाट जानु पोखराको प्लेनको टिकट काट्नु, बसको टिकटमा पनि त्यति लाइन हुँदैन, त्यो सिस्टमले हाम्रो टिकट काटिन्छ, दलहरू हुन्छन्, कमिसन खान्छन्, 2000को टिकट 10,000मा बेच्छन्, अनि त्यही प्लेन विराटनगर जान्छ, अनि त्यही प्लेन आएर फेरि 10 घन्टा लेट गरेर राति 12 बजे उसले केही हेरेको हुँदैन, के भइराखेको छ, आकाश के भइरहेछ, वायु के छ, प्रदूषण छ कि छैन, चरा ठोकिएका छन्, चिल ठोकिएका छन्, यस्ता घटना त धेरै भएका छन् भने उडेको 10 सेकेन्डमा प्लेन दुर्घटना हुन्छ भने यो बक्कैदा ती कम्पनीहरूलाई स्विच गरेर तिनलाई कारबाही गर्नुपर्छ र सुधार्नु पर्यो। किनभने यसरी प्लेन दुर्घटना महिनै पछि प्लेन दुर्घटना हुन्छ, तपाईँ हामीले बुझ्ने कुरा हो नि। त्यहाँ तपाईँ हामी परेको भए आज 10 सेकेन्ड अगाडि ती व्यक्तिहरूले के सपना देखेका थिए होलान्, 10 सेकेन्डमा गएर प्लेन ठोकिन्छ भने नि यो पक्का पनि यहाँ रहस्यमय कुरा छ, यो राज्यले हेर्नुपर्छ र प्रधानमन्त्रीज्यूहरू पनि हामी त त्यहाँ गएर बक्कैदा बुझेका छौँ कति सेकेन्डमा प्लेन ठोकियो हो कि होइन दाजु, हामी त त्यहाँभित्र गएर इन्क्वायरी गरेका छौँ छिरेर, र जहाँ काँडाघारीको दृश्य हेरेर आएका छौँ।
ल
अगर त्यो प्लेन चिप्ली मात्रै दिएको भए, मैले ढाँटेको होइन, त्यहाँ आज सयौँ घर पनि सिद्धिन्थे र सयौँ मान्छे, किन त्यो काँडाघारीको बाटो एकदम बिजी हुन्छ, ठिक्क तपाईँको बच्चाहरूका बस बोकेर गएको हुन्छ प्लेन, त्यो बिजी बाटोमा आज कति क्षति हुन्थ्यो होला।
होइन, त्यो पक्का हो।
के यहाँनिर तपाईँको पैसा दिएर मिलाउने केस त होइन नि यो। र म के भन्छु भने प्रत्येक नागरिकले, यो नागरिक मात्रै बर्बाद हुने होइन क्या यो देशमा। तपाईँको त्यो प्लेनमा हेर्नु त आज 18 जना इन्जिनियर, तपाईँ हामीलाई मजाक लाग्छ, इन्जिनियर, ती इन्जिनियरले के सपना बोकेर इन्जिनियर पढेका थिए होलान्, तिनका बाबुआमाले घर जग्गा बेचे होलान्, आफ्नो किडनी पनि बेचेका छन् यो देशमा छोराछोरीलाई पढाउनलाई। त्यो हिसाबले गर्दा हामी जनता र प्रशासन र राज्य सम्पूर्णले मिलेर आवाज उठाएर यी जति पनि प्राइभेट कम्पनी छन् यिनलाई खारेज गरेर यिनलाई कानुनको दायरामा ल्याउनुपर्छ।
अब अन्तिममा म के भन्छु भने नागरिक उड्डयन प्राधिकरणको नेतृत्व र सरकारले छिटोभन्दा छिटो हट मिटिङ गरेर नेपाल सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले यसको विषयमा अधिकार सम्पन्न एउटा आयोग बनाउने, यसको छिटोभन्दा छिटो प्रतिवेदन लिने र आइन्दा कुनै पनि प्लेन यसरी दुर्घटना नहोस् भन्ने कुरोमा हदैसम्म सतर्कता अपनाउने र यो जति पनि मिति गुज्रिएका, म्याद गुज्रिएका, गए गुज्रिएका कबाडीवाला जति पनि प्लेनहरू छन् त्यसलाई फेज आउट गर्ने र कम्पनीहरूले पनि आफ्नो प्रतिवेदन दिएर चुस्त दुरुस्त सबै इन्जिन चेक गरेर त्यसको कन्डिसन चेक गरेर प्राविधिक जाँचबुझ गरेर मात्रै प्लेन चलाउने र पाइलटहरूको
जस्तै पुण्य सर, जस्तै सेकेन्ड ह्यान्ड हवाईजहाज किन्ने अनुमति किन दिन्छ सरकारले चाहिँ खासमा?
यो गलत हो। सरकारको भन्दा पनि यहाँनिर के छ भने सरकारलाई सबै कुरो नोटिस हुन्छ भन्ने छैन। यहाँनिर अब हुन त पर्यटन मन्त्रीको औकात के छ, ऊ कुन स्तरको छ भन्ने कुरो पनि हो। बिचरा राजनीति गर्छ, चुनाव जित्छ, जान्छ, उसलाई टेक्निकल कुरो थाहै हुँदैन होइन। केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश। मन्त्रालय के हो बुझ्दा बुझ्दै उसको जिन्दगी जान्छ त्यहाँ 2-4 महिना, अनि ऊ टाटा बाई बाई भइहाल्छ।
कमिसन खाइदिने उसले त
मेन कुरो भनेको हवाई माफियाहरूले सेटिङमा तपाईँको कबाडी भएका प्लेनहरू ल्याएर अरबौँको खेल खेल्छन्। जस्तो तपाईँलाई म भन्छु, नेपालमा बोइङ एयरबसको कुरा छ नि, जस्तो वाइड बडीको कुरा आयो अथवा हिजो चेजियरको कुरा थियो, यी सबै कुरोमा अरबौँको कमिसन छ नि त। त्यो भएको हुनाले डोमेस्टिक प्लेनहरूमा पनि यो जुन अहिलेको घरेलु उडान हुन्छ यसमा पनि ठुलो कमिसनको रफुचक्कर छ र हो त्यो भएर यहाँ मान्छेको जीवन र मृत्युको सवाल छ।
मर्ने चाहिँ को भयो त पुण्य दाई? यहाँ मर्नेको चाहिँ को हुन्छ? हो यो कुरा हो नि त।
84 लाख जीवनमध्ये सबैभन्दा उत्कृष्ट जीवन मान्छेको हो।
तर पुण्य सर, सरकार र नेपाल नागरिक उड्डयन प्राधिकरणका कर्मचारीको निकमापन हो यो चाहिँ खासमा?
यसमा अलिकति दैविक कुरा पनि छ होइन, कतिपय कुरा जति गर्दा पनि टार्न सकिँदैन।
हजुर,
दोस्रो कुरो सरकार भन्नाले आजको सरकारको त होइन नि, यो कुन सरकारको पालामा ल्याएको प्लेन हो? ल सरकारकै हो भने पनि यो कसको पालामा ल्याएको, कसरी अनुमति दियो?
अनुसन्धान गर्नु पर्यो।
अनि त्यो बेला पर्यटन मन्त्री को थियो त्यो खोजेर मात्रै भन्ने। अब मानौ न, अब एकछिनको लागि मैले सबै खिर पकाएँ, जम्मै उ गरेँ, खान बाँड्ने बेला तपाईँ आउनुभयो, तपाईँले पकाएको त होइन नि, अथवा त्यो भान्सामा गडबडी हो, विषयुक्त थियो, अनि पकाउनेलाई दोष जान्छ कि बाँड्नेलाई भन्दा यहाँ बाँड्नेको कुरो मात्रै हुँदो रहेछ। त्यसैले मैले भन्न खोजेको कुरा, आज सरकारलाई कहाँबाट एट्याक गरौँ भन्ने मौकाको तलासमा रहेका धन्दा सेठहरूले यो सूत्र सृजना गरेका हुन्। तर केपी शर्मा ओलीज्यू भनेको असाध्यै संवेदनशील राजनेता हुनुहुन्छ, उहाँ सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँले दुधको दुध पानीको पानी छुट्याउनुहुन्छ र याद गर्नुहोला, यस विषयमा संवेदनशील छ सरकार र जसले गडबडी गरेको छ त्यसलाई कारवाही पनि हुन्छ।
तुरुन्त पुग्नु भयो।
हस्, समाज धन्यवाद सर।
Thank you.